चाहिँ देख्न सक्नुहुन्छ है, ब्याकग्राउन्ड बेडको चाहिँ पछाडिपट्टि चाहिँ लाइटरहरू पनि बाल्न चाहिँ त्यो भर्खरै त्यो चाहिँ सेट गरी भ्याएको अरे, लाइट बाल्ने अन गर्ने है। यहाँबाट चाहिँ अफ गर्ने बाल्ने यता सबै हुन्छ यहीँबाट नै। हेलो गाइज, नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। आज चाहिँ मेरो विशेष गरी छुट्टीको दिन। छुट्टीको दिन भयो भने त्यस्तै हो, बिहानसम्म मस्तसँग सुतिरहन्छ अनि सुत्दा सुत्दा अहिले लगभग 3 बजिसक्यो त नि। अनि अहिले चाहिँ नुहाइ धुवाइ गरेर चट्ट फ्रेस भएर चाहिँ म त चक्लेट खाएर आएको त नि। चक्लेट फेरि मिठो चलेर अनि अझ बाहिर जाऊँ भनेको त नि, फेरि हावाहुरी मस्त चलेर बाहिर त उधुम रहेछ। अनि हामी चाहिँ बसिरहेको खान्छ नि चक्लेट खाँदै। के हो तिमीलाई? के हो? के हो नि त्यो? फ्रुट्स नट हो। त्यही दिन अब हामी चाहिँ बाहिर निस्किन लाग्दा नि हावाहुरी मस्त चलेको फेरि। बाहिर अब बजारतिर मार्केटतिर चाहिँ कपी किन्ने के के किन्ने भने अरे?
बहिनीले कपी किन्नु जानु अरे।
कपी मात्रै कि अरू के?
कपी अनि यहाँ चाहिँ त्यो किचनमा पेपर टाँस्न खाके।
हाम्रो यो किचनमा नि आज अलिकति पहिला चाहिँ यता थियो किचन, अझै यता सेटअप सारेको त नि। अब अरूको ठाउँमा बसेपछि त्यही त हो नि, सबै मिल्दोजुल्दो हुँदैन। त्यही भएर कपी कलमहरू यता के के किन्नु जाने, बाहिर मस्त हावा चलाएको छ नि। अहिले म छतमा गइआउँछु तपाईँहरूलाई बाहिर कस्तो हावा चलाएको भने चाहिँ कस्तो मजाको हावा चलाएको छ नि, सर पारेर हेर्दा है सिरिर भयो त नि। अनि अब छुट्टी दिन त्यस्तै भयो, अब केही गरौँला केही कहीँ जाम्ला भन्ने सोचेको थिएँ क्या अरे। अब यस्तो हावाहुरी चल्न थाल्यो अहिले, अब के गर्छ नि भनेर चाहिँ बसिरहेको छु तर आनन्दताले हेर्नु है हावाहुरी त। फेरि अब बजार पनि जाने अरे। म चाहिँ माथि अहिले छतमा आएको थिएँ क्या अरे, हावा आएको देख्नु अहिले अलिक कमै रहेछ। अहिले त कस्तो रहेछ हुरुरु आएको थियो नि, अहिले अलिक कम आएछ हावा नि। अहिले चाहिँ हामी अब जान्छु क्या अरे मार्केटतिर कपी कलम किन्न रे, यता त के के भन्दै थियो क्या अरे। अनि म चाहिँ एक दिन चाहिँ ऊ त्यो माथि देखिरहेको यो पुम्दीकोटको डाँडामा चाहिँ ठ्याक्कै स्तूपा पुम्दीकोट चाहिँ त्यहाँ पनि जानेछु क्या अरे एक दिन। ल त नि हामी चाहिँ अब बजारतिर निस्केको क्या अरे। बाटो बाटोमा चाहिँ पुरा बिहे सेको धमधामसम्म चाहिँ बिहेहरू भइरह, यस्तो पानी पर्दा पर्दा नि। कहाँ जाऊँ हेरेपछि हामी? महेन्द्र पुल रे। बाहिरको माहौल चाहिँ एकदमै चिसो अनि फिर्र हावा अनि फिर्र साथसाथै पानी पनि मस्तले परिरह देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ। जाडो छ हेरेपछि त्यो ऱ्याङकोट त उडेन नि, पोकै जाडो हुन्छ नि बाहिर त, जाडो छैन त। ओहो, यहाँ एउटा एटिएम होला के अरे, यहीँ छिरौँ है त। यहाँनिर चाहिँ एउटा एटिएम होला। अँ, त्यो एनएमबीको छ यहाँनिर। कहाँ छ क्या छ नि त। त्यही त ल, म चाहिँ अहिले जिरोमा आएको छु क्या अरे। उता देख्न सक्नुहुन्छ 400 600 हजारको सेल। अनि यहाँनिर चाहिँ सानो एउटा काम एटिएममा चाहिँ अलिअलि पैसा झिकेर चाहिँ उतातिर बजारतिर चाहिँ जाऊँ कि भनेर चाहिँ यहाँ अहिले बसिरहेको क्या अरे। फेरि उता एटिएममा पनि प्याक रहेछ त नि, मान्छे भिडै भिड। ल अन्त है मान्छे फेरि अब पानी पर्ला होला, मान्छेलाई फेरि अब हतार हतार नै छ क्या। के भयो? किन टोलाएर त नि?
कहाँ हेरेको?
अन्त के यहीँबाट जाने भनेको? के लाने यहाँबाट चाहिँ? हँ? किताब?
किताब त लगिसकेको।
त्यही त ल, अब हामी चाहिँ आइपुग्यो अरे, यहीँबाट लाने रे, अब एकै ठाउँबाट लाने भन्दो रहेछ क्या अरे। अनि त्यही भएर चाहिँ हामी यहीँबाट लिन आएको क्या अरे।
पैसा दिनु।
भइसक्यो।
पुरानो एयरपोर्ट। एयरपोर्ट।
कार्पेट?
हाँ?
कार्पेट?
एयरपोर्ट। आइया, यस्तो हुन्छ फेरि, यस्तो यस्तो बिजोग।
के भयो भने?
के गर्ने होला?
समात है मलाई मजाले, म हुत्ताउँछु कि फेरि।
तेल छैन।
के नि छ, के हुन्छ हुन्छ कि
के हुन्छ त नि? ए ए ए झ्याउ गरेको कि त्यही भएर हामी चाहिँ धेरै हिँड्न पनि उहाँ माथि पनि जाने भनेको थियो कि मम्मीकोमा पनि। अनि के अरे कस्तो यो बाइकले कस्तो झ्याउ बनाएको कि, अनि त्यही भएर धेरै पनि हिँड्न नसकेको। अनि अब यहाँ चाहिँ कपी दिएर चाहिँ हामी जान्छौँ यहाँबाट चाहिँ। यहाँ यता हो, यस्तो छ ताल। के गरेर बसेको?
म
कपी ल्याइदिएर आएको। सो गाइस, म चाहिँ बहिनीको रुममा आइसकेको। यहाँ हेर न, यसको बहिनीको हालत यस्तो छ। के नगर्ने, के हुन्छ र? के हुन्छ र? कस्तो नराम्रो आउँछ कि यहाँ लाइटै छैन कि, के हुन्छ ल भन त। राम्री छ त, हेर त, वा कस्तो राम्री, हेर न, वा कति राम्रो देखेको नि, कस्तो छि हो र, यता हेर न,
अनि एक्लै बसिरहेको
कस्तो राम्रो छ। यता फेरि यस्तो छ ताल, बाइक खत्तम रहेछ झ्याउ लाउने।
भयो जाने।
जाने हो, कस्तो बिजोग बनाइदियो कि यसले। ए यता हेर त, कस्तो राम्रो यता आऊ त, यता हेर न, हेर न, त्यस्तो लाज लाग्ने रे है। तपाईँ देखाउँछु त। खै यता हेर त, यता हेर न, यता यता आऊ यता, कति राम्रो आएको नि। बाइकलाई त्यस्तरी यस्तो ढाक्दैन पर्यो। के भयो? ऐ ऐ फेरि यसलाई त जिस्काउनै हुन्न नि त, फेरि गाह्रो छ।
अहिले
कुकुरको फेरि एकदमै बिग फ्यान, बिग फ्यान।
वालपेपरहरू यता त फेर्नको लागि भनेर चाहिँ जाँदैछौँ क्यारे। अनि के अरे, अनि हामी चाहिँ उता के अरे वालपेपर किन्न लागि जाँदैछु क्यारे।
सब्सक्राइब गरिदिन्छ अरे।
उता किचन चाहिँ अलि हामी यता सारा भएर चाहिँ अलिकति पहिलाको वालपेपर चाहिँ उकायो क्यारे।
छाता ल्याउनु न,
अनि त्यही भएर चाहिँ वालपेपर लिन जाँदैछु क्यारे। के कस्तो हुन्छ वहीँ पुगेपछि देखाउँछु क्यारे पसलमा नै, कस्तो खालको किन्ने के कस्तो किन्ने भनेर चाहिँ वहीँ पुगेपछि देखाउँला हजुरहरूलाई चाहिँ ट्याक्क लाएर। हामी चाहिँ यहाँ वालपेपर लिनको लागि भनेर पनि आइसक्यो क्यारे।
हेरौँ।
हामी चाहिँ फेरि यो पसलको बाजेको एकदमै पुरानो ग्राहक होइन त बाजे? हो कि भन्दा बाजे?
हो भन्नु न, कति वर्षको रे बाजे?
हामी चाहिँ धेरै नै पुरानो ग्राहक यहाँको। हामीलाई चाहिँ किचनमा चाहिने सामानहरू चाहिँ यहीँ बाजेले हामीलाई एकदमै मिलाएर दिनुहुन्छ। अनि त्यही भएर चाहिँ हामी पुरानो ग्राहक भएर चाहिँ हामी यहीँ आइराख्नुहुन्छ क्यारे बाजेकोमा चाहिँ। हामी चाहिँ खोइ के लाने भनेर भन नि त बाजेलाई।
ए बाजे सुन्नु न,
त्यही नै यहाँ चाहिँ नआएको धेरै नै भइसकेको थियो लगभग। अब हामी पनि माथि रुम सरेको हो, अनि अलिकति आउनु पनि टाढो भयो भएर चाहिँ खासै आउँदैन थियो। अनि फेरि बाजेलाई चाहिँ सम्झेर फेरि आएको कि
त्यो किचनमा के भित्तामा टाँस्ने हुन्छ नि, त्यो निकाल्नु न।
अलिक ठुलो वालामा छ नि त्यो भन्दा हामीले पहिला लग्यो भन्दा बाजे देखाउनु देखाउनु
कत्रो कत्रोहरू छ, निकाल्नु है राम्रो राम्रो। तलको के हो नि?
त्यो टावेल हो कि।
के
ल है बाजे चाहिँ पुरा
अझै अरू अरू रिजनमा होइन?
बाजे पुरा साइकलमा गएर सबै सामान ल्याउनुहुन्छ सुरुर पारेर टुङ्गु पार्दै। ल नि बाहिर चाहिँ पुरै फिल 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 पानी पनि परिरहेको छ नि हुन्छ है, बाहिर पानी परेर फिल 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 भइरहेको। त्यही नै अब हामी चाहिँ यहाँनिर के अरे वालपेपर सालपेपर के के हुन्छ लगेर चाहिँ भित्तामा लगेर टाँस्छु के अरे। आजको दिनमा आज काम रुममा पनि थुप्रै छ के अरे, मोबाइल अफ हुन लागिसक्यो पुरै।
कसरी टाँस्ने नि?
अब के कस्तो हुन्छ रुममा पुगेपछि देखाउँछु। अब यो वालपेपर भित्तामा टाँसेको के हो कसो हो भनेर चाहिँ। हामी चाहिँ वालपेपर किनेर चाहिँ रुममा पनि आइसकेको छ। वालपेपर मात्रै नभएर हामीले चाहिँ वालपेपर, त्यस पछाडि सब्जी, त्यस पछाडि अनि हामी चाहिँ मासु सासु लिएर चाहिँ अहिले चाहिँ हामी रुममा रिटर्न भइसकेको छ। अनि सब्जी मात्रै नभइकन हामीहरू चाहिँ तार पनि ल्याएको थियौँ, ठ्याक्कै ध्यान जोडेर ल्याएर यसरी यसरी ल्याएर चाहिँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है ब्याकग्राउन्ड बेडको चाहिँ पछाडिपट्टि चाहिँ लाइटरहरू पनि बाल्न थियो, त्यो भर्खरै त्यो चाहिँ सेट गरी भ्याएको अरे। लाइट बाल्ने अन गर्ने है, यहाँबाट चाहिँ अफ गर्ने बाल्ने यता सबै हुन्छ यहीँबाट नै।
काम फेरि थुप्रै छ, रात परिसक्यो, काम थुप्रै छ। अनि हामी चाहिँ भित्तामा उता किचनकोमा चाहिँ वालपेपर पनि टाँस्ने भनेको छ क्यारे, हेर्नु त है। हाम्रो चाहिँ रुम चाहिँ यस्तो छ है। अब अरूको रुम जति नै राम्रो गरे पनि आफ्नो हुनेवाला त छैन क्यारे। अनि यता चाहिँ नानी पाउने आमा जस्तो के हो म्याक्सी के लाएर चाहिँ बसिरहे थुक्क लाएर। अनि यहाँनिर चाहिँ वालपेपर टाँसिदिनु पऱ्यो भनेर के यहाँनिर चाहिँ एउटा कस्तो हुन्छ हेरौँ। अनि यता चाहिँ लथपत्र छ क्यारे सामानहरू हाम्रो चाहिँ यतातिरको मिला छैन है।
मिलाएकै होइन नि त। कस्तो राम्रो देखिन्छ।
अनि यहाँनिर चाहिँ वालपेपर टाँसिदिनु पर्ला भनेर कि यहाँनिर, किनकि यहाँनिर चाहिँ पछि अलिकति फोहोर मैला सबै टाँसिने धुलो टाँसिने भएको हुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर चाहिँ वालपेपर टाँसी गरेर सर्लक्क लाएर। अनि अझै रुमहरू पनि मिलाउनै छ, मिलाएका छैन, तत्त बितर छ, त्यही हो।
मिलाएकै होइन।
अब मिलाउँछु क्यारे एकैचोटि के कस्तो हुन्छ, एकैचोटि यहाँनिर ढ्यान ट्याङ ठ्याक्कै मारौ जस्तै देखेको छैन त। अनि यो भयो भने चाहिँ अलिकति माथितिर दाग लाग्ने यतातिर चाहिँ अलिकति हुँदैन भनेर चाहिँ टाँसे मात्रै हो, तर चिक्ना देखायो एकदमै। कस्तो लाग्यो तिमीलाई?
राम्रो छ।
हँ, राम्रो छ? मन खिन्न पारेको थियो कि राम्रो देखिन?
होइन, राम्रो देखायो।
त्यही नै अझै हामीले चाहिँ यहाँनिर यो सबै मिलाउनु छ। भर्खरै आज यो यता चाहिँ अलिकति चेन्ज गरेको, यो खाट चाहिँ पहिला यता थियो अनि किचन यता थियो, अनि अलिकति चाहिँ यसलाई चाहिँ एक्सचेन्ज गरेको कि हामीले चाहिँ ट्याक्क यसलाई कति एउटैमा मात्रै गर्ने भनेर गली गली यसो सार्नुपर्छ भनेर चाहिँ किचन चाहिँ यता बनाएको अरे। अनि रुम चाहिँ अब यहाँनिर छ के गर्ने, अब आफ्नो भए पो किचन छुट्टै हुने होइन, अब एउटा हल रुम छुट्टै किचन छुट्टै हुन्थ्यो। अब यस्तैमै अब के गर्ने भने अब यसमै एडजस्ट गर्नुपर्ने छ, के गर्छ नि होइन, महँगी त्यस्तै छ। अब एक ठाउँमै बस्ने एक ठाउँमै पकाउने खाने अहिलेको सिचुएसनमा चाहिँ यही नै छ भनौँ। के के हो?
हो, त्यही हो।
खोइ नाच नि त एकचोटि, कस्तो नाच्दैछ
अनि म नाचेँ भने यो सबै हल्लिन्छ।
कुन?
यो घरै।
त्यही नै हो। अब बाँकी अझै मिलाउनु छ क्यारे, मिलाउँदै गरौँ ल। अब अबेला पनि भइसक्यो। ओहो खुट्टा त खानासानाहरू पनि अब बनाएर खानु पर्ने छ। अब अहिलेसम्म यति बेलासम्म ट्याङ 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 यस्तै भयो, अब उता कुद्ने यता गर्ने अनि यहाँ वालपेपर मिलाउने गर्दा गर्दा त्यस्तै त्यस्तै नै भयो। अब चाहिँ खानासाना अब मिसले खानासाना बनाउनु लाग्छ क्यारे।
रातै यस्तो छ यहाँ।
के हो त्यो?
यो के हो थाहा छैन।
कक्रोच हो यो?
अँ
हो, त्यसलाई पनि मिसाउनु पर्छ आज त्यसो भए। ल अनि अब यस्तै छ, यही एडजस्ट गर्नुपर्ने छ, के गर्नु त नि होइन।
हो, त्यसै हो, सबैको त्यही त हो, सबैको त्यही त हो नि,
हात काट्ला। हँ, सबैको त्यही त होइन पो,
हाम्रो मात्रै हो र? होइन होला।
हामीले मात्रै दुःख पाएको। हँ,
अँ, यस्तै हो,
अब एडजस्ट गर्नु पऱ्यो नि होइन।
स्टार्टिङ नै यस्तै हो, बिस्तारै बिस्तारै सबै कुरा हुने हो होइन र? आत्तिनु हुन्न के, बिस्तारै हुने हो सबै कुरा।
हो यतिको बुझ्नु हुनुपर्छ क्या, जति नै दुःख पाए पनि के अन्त माया छ भने बसिन्छ दुःखमा, माया छैन नि के अन्त के भनौँ होइन। यस्तो छ हाम्रो भेराइटी चाहिँ। हेर्नु मासु रे, अब कस्तो बनाएको मासु हुन त हात मिठो छ, फेरि लक्ष्मीको फेरि हात त एकदम मिठो छ। यति नै हो आजको हाम्रो परिकारहरू चाहिँ, त्यही नै हो। आज चाहिँ अब हामी खानासाना खाएर अब लुरुक्क पारेर सुत्नुपर्ने हुन्छ क्यारे। अनि त्यही नै हो, आजको दिनमा चाहिँ हामीहरूले के के गर्यो हजुरहरूले पनि देखि नै हाल्यो है। भोलि बिहान जानुपर्छ ड्युटीमा त, बिहानै कति भोलि त फेरि 6 बजी ड्युटी जानुपर्ने हुन्छ। थकाइ पनि लागेको शरीरहरू पनि अनि भन्दै अनि आजको भ्लगलाई पनि के गर्ने हो, यही बिट बाँध्छ है भन्दै आजको भ्लगलाई पनि यही बिट बाँड्न चाहन्छु।
आजको यहीँ बिट मार्न चाहन्छु।
हस् त, नमस्ते, Bye, thank you.
हस् त, नमस्ते, बाई।